नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। 3 महिना समयावधि दिएर गठन भएको आयोगको म्याद पुस 9 गते सकिँदैछ। म्याद गुज्रिँदै गर्दा आयोगले बयान लिने क्रमलाई प्रमुख प्राथमिकता दिएको छ। प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले सशस्त्र र नेपाल प्रहरीका दुईजना एआईजीसँग सोधपुछ गरेको छ। सशस्त्र प्रहरीको कार्य विभागका प्रमुख नारायण दत्त पौडेल र प्रहरीका एआईजी सिद्धिविक्रम शाहसँग आयोगले सोधपुछ गरेको हो। जेनजी प्रदर्शन हुँदा शाह प्रहरीको कार्य विभाग प्रमुख थिए। अहिले उनी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। सशस्त्रका पौडेल अहिले कार्य विभागको नेतृत्वमा छन्। कार्य विभागले दैनिक अपरेसनको नेतृत्व गर्ने हुनाले एआईजी द्वयलाई घटनाबारे सोधपुछ गरिएको जाँचबुझ आयोग स्रोतले जनाएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले मंसिर 10 मा राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापालाई बयान दिएको थियो। मुख्य अनुसन्धान निर्देशकको 3 वर्ष पदावधि पूरा गरेर थापा भदौ 28 मा सेवानिवृत्त भएका थिए। जेनजी प्रदर्शन हुँदा उनी गुप्तचर प्रमुख थिए। बयानपछि थापालाई विदेश भ्रमणमा जान र उपत्यका छाड्न रोक लगाउने निर्णय फुकुवा गरिएको छ। आयोगले यसअघि पूर्व मुख्य सचिव एकनारायण अर्यालसँग सोधपुछ गरेको थियो। आयोगले राष्ट्रिय अनुसन्धान विभागको उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ र नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दसँग बयान लिएको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगको कार्यकाल समाप्त हुन 3 साताभन्दा कम समय बाँकी छ। यद्यपि आयोगले प्रहरी नेतृत्व र घटनाका बेला बहाल राजनीतिक नेतृत्वको भने अझैसम्म बयान लिएको छैन। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान लिने भनेको छ, जसका लागि ओली, लेखक सहित तत्कालीन गृह सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, प्रहरी महानिरीक्षक लगायतको पासपोर्ट रोक्का गरी बिना अनुमति काठमाडौँ उपत्यका छाड्न रोक लगाएको छ। तर सबैको बयान भने लिइसकेको छैन। यता पूर्व प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै कार्की नेतृत्वको आयोगलाई अस्वीकार गर्दै बयान दिन लुरु लुरु नजाने प्रतिक्रिया दिइसकेका छन्। आयोगका अध्यक्ष कार्कीले दिएका पूर्व अभिव्यक्तिमा उनको निष्पक्षतामाथि सार्वजनिक रूपमै प्रश्न उठेको छ। ओलीले पनि पहिल्यै फैसला सुनाइसकेको व्यक्ति रहेको आयोगमा बयान नदिने भन्दै सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर आयोगका अध्यक्षले आफूले पहिले दिएका धारणाबारे कुनै नैतिक जिम्मेवारी पनि लिएका छैनन्। बरु उनले आफ्नो कामलाई निरन्तरता दिएका छन्। सँगै उनी नेतृत्वको आयोगले भने प्रक्रियागत चरण पूरा भएपछि राजनीतिक नेतृत्वलाई बयानमा बोलाइने बताएको छ। यस्तोमा पूर्व प्रधानमन्त्री ओली आयोगमा बयान दिन उपस्थित नभए के हुन्छ भन्ने प्रश्न उठेको छ। जाँचबुझ आयोग ऐन 2026 मा आयोगको निर्देशन अटेर गर्ने व्यक्तिलाई जरिवाना बाहेक अन्य सजायको व्यवस्था गरिएको छैन। ऐनको दफा 6 मा आयोगको अवहेलना र सजायको व्यवस्था छ। सोही दफाको उपदफा 1 मा आयोगको काम कारबाहीमा बाधा पुर्याएमा आयोगको अवहेलना मानिनेछ भनिएको छ। उपदफा 1 अनुसारको कसुर गरेमा उपदफा 2 मा आयोगको अवहेलनामा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। तर आयोगलाई सन्तोष हुने गरी अभियुक्तले क्षमा याचना गरेमा निजलाई आयोगले माफी दिन वा सजाय तोकिएको भए सो सजाय माफ गर्न सक्नेछ पनि भनिएको छ। आयोगले परिस्थिति तथा उपलब्ध प्रमाणका आधारमा प्रतिवेदन तयार गर्न सक्छ, त्यसैले बयान मात्रमा भर पर्नु आवश्यक नभएको जानकारको भनाइ छ। तर आयोगको निर्देशन अवहेलना गर्नु नैतिक रूपमा जिम्मेवार नठहरिने टिप्पणी कानूनविदहरूले गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री ओलीले आयोगको निष्पक्षतामाथि प्रश्न उठाएपछि प्रतिवेदन कार्यान्वयन हुने नहुने बारे पनि शंका बढेको छ। आयोगले हालसम्म आन्दोलनका बेला खटिएका प्रहरी तथा केही कर्मचारीको बयान लिइसकेको छ। भदौ 24 गते जेलबाट निस्केका पूर्व मन्त्री तथा रासवपा अध्यक्ष रवि लामिछानेसँग पनि आयोगले बयान लिएको थियो। आयोगका पदाधिकारी भने बाँकी काम समयमै सक्ने दावी गर्छन्। छानबिन गरी यकिन सुझावसहित प्रतिवेदन बुझाउन तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन स्पष्ट कार्य योजना प्रस्ताव गर्न सरकारबाट जिम्मेवारी दिइएको छ। आयोगले सेनासँग विवरण माग गरे पनि उसले अधुरो विवरण मात्रै दिएको छ। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई समेत आयोगले बयान लिने बताएको छ। उनलाई समेत अहिले स्थान हद लगाइएको छ। खापुङले सोही घटनाका बारेमा सर्वोच्चको आदेशपछि लिखित जवाफ अदालतमा बुझाएका छन्, जहाँ उनले सो घटनाको नैतिक जिम्मेवार प्रमुख जिल्ला अधिकारीको रहेको संकेत गरेका छन्। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास र बालुवाटार जस्ता राज्यका अति संवेदनशील भौतिक संरचनामा आगजनी र तोडफोड हुँदा पनि सुरक्षा निकाय मूकदर्शक बनेको र अत्यधिक बल प्रयोग गरी नागरिकको ज्यान लिएको आरोपसहित अर्घाखाँचीका मकबुल मियाले दायर गरेको रिटमा खापुङले असहमति जनाएका छन्।
खापुङले जेनजी आन्दोलनका क्रममा गरेका कार्यलाई लिएर कुनै पनि प्रहरीलाई कारवाही गर्न नमिल्ने जवाफ सर्वोच्च अदालतलाई दिएका छन्। खापुङले भनेका छन्, नेपाल प्रहरीले भदौ 23 र 24 गते गरेको कार्य प्रचलित कानून बमोजिम सार्वजनिक शान्ति सुरक्षा कायम गर्ने र सरकारी सार्वजनिक सम्पत्ति बचाउने उद्देश्यले इमान्दारी साथ गरिएको कार्यलाई लिएर कुनै पनि प्रहरी कर्मचारीलाई सजाय गर्न मिल्दैन। जेनजी आन्दोलनमा भदौ 23 र 24 गते भएका घटनाको सम्बन्धमा जाँचबुझ गर्न नेपाल सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगबाट अनुसन्धान भइरहेको र यस विषयमा आयोगको निष्कर्षको आधारमा कानून बमोजिम हुने भन्दै हाल यो विषयमा कुनै टिप्पणी गर्न उचित नदेखिने पनि खापुङको जवाफ छ। खापुङले जवाफमा लेखेका छन्, जिल्लामा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 र प्रहरी नियमावली 2071 को नियम 68 र 70 मा जिल्लास्थित शान्ति व्यवस्था कायम गर्ने सम्बन्धमा प्रहरी सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने व्यवस्था रहेको छ। प्रचलित ऐनहरूमा लापरवाही साथ गरेको वा नगरेको जे भए तापनि वास्तवमा इमान्दारी साथ गरिएको कामलाई असल नियतले गरिएको मानिनेछ भन्ने व्यवस्था रहेको देखाउँदै खापुङले ती घटनामा प्रहरीबाट भएको कारबाहीलाई लिएर सजाय गर्नै नमिल्ने जिकिर गरेका छन्। रिट निवेदकले प्रहरी महानिरीक्षकलाई पक्राउ गर्न आदेश समेत माग गरेका छन्। आफूले प्रचलित कानूनले स्पष्ट रूपमा निषेध गरेको के कुन कार्य गरेको कारण पक्राउ गर्नुपर्ने हो भन्ने कुरा निवेदकले उल्लेख गर्न नसकेको औल्याएका छन्। 23 गते शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन उग्र बन्दै जाँदा प्रहरीले गोली चलाएको थियो। खापुङ भने अहिले अवकाश भइसकेका छन्। जेनजी आन्दोलनमा 3 प्रहरीसहित 76 जनाको मृत्यु भएको थियो। 23 गतेको जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। भोलिपल्ट प्रदर्शनकारीले राष्ट्रका सम्पत्तिमा आगजनी र तोडफोड गरेका थिए। प्रधानमन्त्री सहितका शीर्ष नेता तथा सरकारी पदाधिकारीहरूलाई सेनाले नै आफ्नो ब्यारेकमा लगेर सुरक्षा दिएको थियो। 24 गते बेलुकीबाट राष्ट्रको सुरक्षा जिम्मा लिएको घोषणा गरेको सेनाले वर्तमान सरकार गठनको वातावरण बनाउन पनि भूमिका खेलेको थियो। सेनाकै सहजीकरणमा 27 गते सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी थिइन्। सुशीला सरकारले संसद विघटन गरी फागुन 21 मा चुनावको घोषणा गरेको छ भने सरकार र संसद विघटन विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेको छ। एमाले यसै विषयमा दायर गरेको रिटको आजको पहिलो सुनवाईमा विपक्षीका नाममा कारण देखाउ आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत सहितको 5 न्यायाधीशको इजलासले बुधबार 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। त्यस्तै संवैधानिक इजलासले यसअघि दर्ता भएर विचाराधीन रहेका प्रतिनिधि सभा विघटन विरुद्धका रिटसँगै राख्न पनि सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएको छ। एमाले रिटमा अन्तरिम आदेश माग गरे पनि संवैधानिक इजलासले अन्तरिम आदेश भने जारी गर्न अस्वीकार गरेको छ। अब सुशीला सरकार र संसद विघटनका सबै रिटहरूको एकैसाथ सुनवाई हुँदै आदेश जारी हुनेछ। यस विषयमा आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।